गुप्ता।
विजयजी, तपाईँलाई सर्वप्रथम तपाईँलाई बधाई छ।
Thank you very much.
यो भनिन्छ र कसरी चाहिँ पुगिन्छ, अलिकति हामीलाई जानकारी दिनुहोस्।
यो एरियाको नाम दिल्बी टाढो हो।
हजुर सर।
र हाम्रो लोकल भाषामा हो भने चाहिँ अब मणिधाराको अलिकति माथिको थिएन पनि।
हजुर।
अन्त हामीले प्रपर फिल्ट्रेसन प्लान्ट लगाएर नानीहरू पनि इन्जोय गर्नु, नानीहरूको लागि स्लाइडहरू पनि लगाइदिएको छ हामीले। एउटा सानो मिनी वाटर पार्कै भनौँ न, त्यस्तो खालको नै बनाउने कोसिस चाहिँ गरेको छ हामीले।
टोटल कतिजना तपाईँको यो रिसोर्टमा या स्विमिङ पुलमा आउनु सक्छ?
यहाँ हाम्रो तपाईँको रेस्टुरेन्ट पनि छ यसमा। रेस्टुरेन्ट हाम्रो सिटिङ 60 टक्क सिटिङ छ, 60 मान्छेको। अर्को चाहिँ स्विमिङ पुलमा त मोटामोटी 60-70जना मान्छे आरामले आउनु सक्छ एकछिनमा।
सबैलाई के मेसेज दिन चाहनुहुन्छ आज यत्रो?
नर्मल रेटमा छ। हामीले टिकट प्राइस ओन्ली 100 रुपिस राखेको छौँ। ओन्ली 100 रुपिस, प्रपर फिल्ट्रेसनवाला स्विमिङ पुल हो, त्योभन्दा बेसी केही छैन। र रेस्टुरेन्ट पनि एकदम नर्मल रेट छ हाम्रो रेस्टुरेन्टमा।
के होटल पनि छ तपाईँको?
चाइनिजदेखि लिएर तपाईँले तन्दुर आइटमदेखि लिएर टोटल इन्डियन खाना, चाइनिज, तन्दुर सबै पाउनुहुन्छ।
कति बजीदेखि कतिसम्म?
हाम्रो बिहान 10 बजीदेखि बेलुका 11 बजीसम्म।
हवस्, thank you.
Last मतलब किचन टाइमिङ 10 बजी लास्ट हो, लास्ट 11सम्म चाहिँ हाम्रो क्लोज भइहाल्छ।
सबैलाई के मेसेज दिन चाहनुहुन्छ?
म त यही भन्छु, एकखेप आउनुहोस्, हेर्नुहोस्, कम्प्लिमेन्ट गर्नुहोस्, केही नराम्रो छ भने पनि भन्नुहोस्, हामी त्यसलाई अझै इम्प्रुभ गरेर जान्छौँ।
दामी भएको छ बिजनबारीमा। अब नयाँ नयाँ कुराहरू टुरिज्मको लागि भइरहेछ हो, त्यसको लागि चाहिँ हामी खुसी छौँ। बिजनबारीमा पनि राम्रो राम्रो कुराहरू थपिँदै गएको राम्रो हो। हजुर, एक दुईवटा हुनु चाहिँ छ कि, तर अब यो चाहिँ अलिकति राम्रो हो, हेर्दा पनि राम्रो, लोकेसन पनि राम्रो भयो, अनि भ्यूले गर्दा चाहिँ अझै चल्छ जस्तो चाहिँ आशा छ।
तपाईँलाई लाग्दैन बिजनबारीमा यो एउटा उन्नति हो?
उन्नति हो नि, डेभलपमेन्ट हो, दामी डेभलपमेन्ट। यो चाहिँ यस्तो प्रोग्रेसहरू चाहिँ भइरहनु पर्ने हो। बिजनबारीलाई अगाडि बढाउनु लागि चाहिँ यस्तो मान्छेहरू निस्किनुपर्छ अलिकति।
सबैलाई के मेसेज दिन चाहनुहुन्छ?
र आउनुहोस् तपाईँहरू सबैजना बिजनबारी, टाढो टाढोको हेर्नुहुने भ्युवर्सहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू बिजनबारी आउनुहोस्, यहाँतिर यहाँको सिरिन भ्युजहरू हेर्नुहोस्, स्विमिङ पुलहरू छ। अब दार्जिलिङतिर त चिसो हुन्छ, यहाँ अलिक राम्रो गरम छ हो, आउनुहोस्, घुम्नुहोस्, अन्त हाम्रो बिजनबारीलाई पनि एक्सप्लोर गर्नुहोस्।